जय मसीह। फेरि पनि ज्योतिको सन्तान यो च्यानलकोमा तपाईँहरूलाई म स्वागत गर्दछु। फेरि यस भिडियोमा तपाईँहरूलाई म स्वागत गर्दछु। नयाँ फेरि यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म यो कुरालाई बुझिदिनु होला, सुनिदिनु, सुन्नलाई एकदम आवश्यकता छ। यो आवश्यकता खालको भिडियो छ है। यसलाई तपाईँ हेरेर तपाईँले हेरेर अनि यसलाई बुझ्नु पनि आवश्यकता छ। अनि बुझेर तपाईँले यो भिडियोलाई अनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरै मानिसलाई पुर्याइदिनु होला। अब शीर्षक छ आज यो भिडियोको चाहिँ शीर्षक छ आज हाम्रा जेन्जी भाइ बहिनीहरूको चाहिँ हत्या चाहिँ पत्तै लागेन सकेन। अब किन हो त, यो के भएको त, यसको बारेमा केही कुराहरू सुन्नु सक्नुहुन्छ। आज यत्रो समय भइसक्यो, एक महिना भइसक्यो, एउटा सानो बाख्रा चोरेको, कुखुरा चोरेको, यो साइकल चोर्नेलाई लगेर बाँधेर लगेर चाहिँ तत्कालै कारबाही हुन्छ भने आज हाम्रा जेन्जी भाइ बहिनी त आफ्नो कलिलो उमेरलाई सधैँको भरि चाहिँ उहाँ चाहिँ बिदा गरेर यो संसारबाट जानुभयो। उहाँलाई कहिले पनि नआउने गरेर मारिदिए। अब चाहिँ यो त यस्तो हत्यारा पनि पत्ता लगाउन नसक्ने हाम्रो नेपाल देश कस्तो होला? तपाईँ यसको बारेमा बुझ्नलाई पनि धेरै आवश्यकता छ। नेपाल देश पहिलाभन्दा अहिले धेरै बिग्रिएको र कठिनाइ अवस्था छ। पहिला पहिला हामी जहाँ जाँदा, कता जतै जाँदा पनि हामीलाई यस्तो डराइ मर्नु थिएन। हामी शान्ति थियो हाम्रो देशमा, शान्ति सुशासन धेरै थियो। अहिले चाहिँ आएर चाहिँ हेर्दाखेरि यस अवस्था चाहिँ दिउँसै अब हिँडेका विद्यार्थीहरू अब खाना खाए होला नि, कसैले खाएन होला, यत्तिकै पढ्न गएका, कलेज स्कुल गएका, आफ्नो स्कुल ड्रेस लाएर कलेजको झोला बोकेर, किताबै बोकेर जाने हिँड्नुभएका भाइ बहिनीहरूलाई बाटैमा मारिदिए। यत्तिकै कति सजिलो छ मारिदिए, तपाईँहरू हेर्न सक्नुहुन्छ कति सजिलो छ। उनीहरूको छोराहरू ठुला बडा उच्च होद्दामा बस्ने व्यक्तिहरू, सामान्य व्यक्तिहरू कति चाहिँ केही भयो भने उहाँहरू कति के गर्नुहुन्थ्यो होला। तपाईँको उहाँको ठाउँमा हामी आम नागरिकले, हामी नेपालीका बच्चा, अब सर्वसाधारण जनताले उहाँहरूको ठुलो उच्च होद्दामा बस्ने व्यक्तिलाई हामीले केही गरेको भए, छोएको भए, टर्चर गरेको मात्रै भए नि आज हाम्रा बाँकी राख्ने थिएनन्। तत्कालै समातेर अनि सामान्य ठाउँमा लगेर हातकडी लगाएर लान्थे होलान्। आज चाहिँ हाम्रा कति 76-77 जना हाम्रा जेन्जी भाइ बहिनीहरू यति पुग्यो होलान्, अरू घाइते छुट्टै। यति सबैलाई चाहिँ बाटैमा गोली ठोकेर ताकी ताकी टाउकोमा गोली टाउकोमै हाने, छातीमै हानेर मारिदिए। तपाईँहरूलाई यसको बारेमा तपाईँहरू के सोच्नु भएको छ होला? आज हामीले प्रार्थना गर्नलाई यसको आवश्यकता छ। आज हामी सोच्न नसक्ने कुरा हो यो। आज 2024मा यस्ता कुराहरू घटनाहरू घटेका थिएनन्। तपाईँहरूलाई पनि थाहा छ। तपाईँले भिडियो हेर्दै रहनु भएको थियो होला। सामाजिक सञ्जालका समाचार, कसैले लेखेका स्टारदार सबै हेर्नुभएको थियो होला। यस्तो थिएन। आज जुन दिनमा जुनैसुकै समयमा पनि तपाईँहरूले सामाजिक सञ्जालको समाचार हेर्नुहोस्, कसैले लेखेको स्टारदार हेर्नुहोस्, त्यहाँनिर चाहिँ सबै मरेकै मात्रै, फलानालाई मार्छु भनेको र मारेकै मात्रै कुरा, यस्ता कुराहरू सुनिन्छ। आज हामी सुन्ने कि नसुन्ने यी सामाजिक सञ्जालका कुराहरू नसुन्ने कुनै कामलाई आवश्यकता कुरा हुनसक्छ। आज हामी सुन्नै नहुने कुरा होइन। आवश्यकता परेको कुराले पनि हामीले अस्ता चासो गरेन भने त्यहाँनिर केही कुराहरू छुट्न सक्छ। अनि त्यसै गरेर आज हामी हेर्दैछौँ। हेर्दा यो कुरा हेर्दा सुन्दा चाहिँ कति राम्रो लाग्दैन, किनभने हाम्रा अब आफ्ना सम्पूर्ण परिवार जस्ता नानी बाबुहरू भाइ बहिनीहरूलाई त्यसरी बाटोमा लडाउँदै पक्ला पक्ला टाउकोमा गोली ठोकेर लडाएर चाहिँ त्यहीँ ठाउँको ठाउँ आमा भन्दै लड्नु भएको थियो होला। मैले अनुमान गर्दा आमा भन्दै लड्नुभयो कि पानी भन्दै लड्नुभयो त्यो थाहा छैन, केही त भन्नु पाउनुभयो कि पाउनु भएन। एकचोटि गोली टाउकोमा लाग्दा खुट्टातिर लागेको भए नि उहाँहरूले खुट्टा गुमाए पनि हात गुमाए पनि संसार छोड्न पर्ने थिएन। आज उहाँले हातै खुट्टा मात्रै होइन, उहाँले जीवनै गुमाउन पर्ने अवस्थाले एकैचोटि मारेर लडाइदिए। आज त्यस्ता सामान्यहरू ती चाहिँ के हो, त्यसलाई के भनिन्छ?
त्यस्ता अपराधीहरूलाई आज कसैले अनि त्यसलाई खोजेर खोज्न नसकेको डराइरहेर, डराउने को होला? तपाईँ आफै बुझ्नुहोस्, डराउने को हो? तत्कालै गएर समाएर एक महिनासम्म के हेरेर बसिरहेका छन्? एक महिना भइसक्यो। आज उनीहरूको ठाउँमा थियो भने आज एक घन्टाभित्रमा समाएर चाहिँ आम नागरिक एउटा चाहिँ एउटा कसैको बच्चा थियो भने समातेर लान्थे। आज उपचार पनि राम्रो भइरहेको छैन अरू घाइतेलाई पनि। वीर अस्पताल, टोमा अस्पताल, कहाँ कहाँको अब चाहिँ राम्रोसँग सेवा दिने अब त प्राइभेट ठाउँमा लगेर चाहिँ राखिएको छैन। एक दिन एक हप्तामा राम्रो सुधार हुन्छ भने एक महिनासम्म जस्ता तस्तै छन्। सरकारी हस्पिटलमा लगेर छोडिदियो, दिनमा एकपल्ट डाक्टरले सेवा दिन सक्दैनन्। त्यस्तो ठाउँमा लगेर हामी पनि सरकारी हस्पिटलमा कति गएर बसेको सुतेको मानिस एकचोटि एक घन्टामा एकचोटि डाक्टरको मुख देख्न पनि गाह्रो हुन्छ, हेर्दै हेर्दै नहेर्ने, आउने जाने कहाँ पुगे कहाँ, त्यस्तो अवस्थाको ठाउँ हो त्यो। कस्तो उपचार भइरहेको होला? त्यो जेन्जी भाइ बहिनी लडे, मृत्युसँग लडिरहेका छन्। कोही कोही चाहिँ अलिकति सुधार भएका चाहिँ त्यहाँ तडपिरहेका छन्, कहिले घर जाने, कहाँ जाने, म के भएँ, कसरी म यहाँ आएँ, म किन यहाँ सुतिरहेको छु, म त सधैँ स्कुल गएको अथवा म किन हिँडेको होला भन्ने अहिले पछुता भइरहेको होला। उहाँहरू बच्चाहरू हो, उहाँहरूमा सम्पूर्ण त्यही जिम्मेवारी अनि सोच्ने त्यो क्षमता अलिक कम्ती भएको कारणले गर्दा त्यस्तोमा जानुभयो। यिनीहरूले हामीलाई मार्छन्, यिनीहरू त सामान्य हुन्, यिनीहरू चाहिँ भ्रष्टाचारी हुन्, यिनीहरू चाहिँ ज्यानमारा हुन् भन्ने उहाँलाई थाहा थिएन, कदापि थिएन। यही कारणले गर्दा उहाँहरू हो हल्लामा रमाइलो चाहिँ नराम्रो विद्रोह गर्न गएको होइनन्। विद्रोह गरे पनि उनीहरूले होइन, जेन्जी भाइ बहिनीले हुँदै होइन, को हो हामीलाई थाहा छैन, तर उहाँहरूले होइन बिचरा त्यो बच्चाहरूले आफ्नो रमाइलोमा केही अवस्थामा सञ्चारहरू बन्द भयो, टिकटक भिडियो हेर्न पाएन भन्ने यस्तो रमाइलो हो हल्लामा सामान्य रूपले उहाँ जानुभएको, नराम्रो काम विद्रोह गर्न जानुभएको होइन, उहाँले गरेकै कुनै पनि काम होइनन् बिचरा। त्यो ठाउँमा चाहिँ अनि उहाँहरूलाई पक्ला पक्ला पारिदिए। अनि खेतीबाली खाने चाहिँ अरू नै बाख्रा अनि भेडाहरूलाई पक्रिएर चाहिँ आज चाहिँ भेडाहरूलाई चाहिँ गोली ठोकेर चाहिँ लडिरहेका छन्, तडपिरहेका छन्। मर्नु भनेको हाम्रै नेपालीको पैसा, हाम्रै नेपालीले हरेक पैसामा हरेक एउटा बिस्कुटदेखि लिएर एउटा चाउचाउदेखि लिएर एउटा दुधको प्याकेटदेखि लिएर अनि भ्याट तिरेर, कर तिरेर 50 रुपियाँ पाइने तेलको प्याकेटलाई आज 125 पर तिरेको त्यो भ्याटले करले आज किनेका गोली बन्दुकका ती भित्र ती ओरिजिनल गोलीहरू कसका बाउले किनेको हो र? हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी त्यही मर्ने जेन्जी भाइ बहिनीको पैसाले, आमा बाउले कमाएको पैसाले, जसले नेपालीले बनाएको रगतले किनेको चाहिँ त्यसले हाम्रै नेपाली दाजु दिदीबहिनीले जन्माएको दाजुभाइका नानीहरू त्यो बाटोमा लडे। के हो त यो कमजोरी, के हो त अब यहाँ देखियो त, के कमजोरी हो त अब यहाँ केही पनि गर्न नसकिने। यिनलाई कसले पक्रिन्छ त? हामी जस्ता आम नागरिक गएर चाहिँ कहाँ छ ती, कहाँ कुन टोलामा छन्, पाउन फुल भएको मान्छेले अस्ता चासो गरेका छैनन्। कस्तो कमजोरी भयो नेपाल देशको कानुन। तपाईँलाई थाहा छ 2025मा यस्तो कानुन थिएन होला सायद, जसले गोली ठोक्ने आनन्द बस्ने होइन, कति भयो गोली ठोके, 2025मा यस्तो घटना घटेको थिएन। अहिले आएर चाहिँ यो समयमा चाहिँ गोली हान्ने, मानिस मार्ने, अनि बाटोमा जेन्जी भाइ बहिनीलाई लडाउने, अर्काले जन्माएर दुःख गरेर खाइ नखाइकन पालेर बच्चाहरू पढाएर खर्च गरेको त्यही आम नागरिकले चाहिँ तिनलाई चाहिँ संसद भवनमा पुर्याए भोट दिइदिइकन सोह्र सादा भएर जसले जे भने पनि पत्याउने भएर हो हामीलाई यिनले हेर्छन्, हो सरकार चाहिन्छ, हो हामीलाई सबै चाहिन्छ भनेर पार्टीहरू चाहिन्छ, हामीलाई भत्ता दिन्छन् भनी भनिकन जिताएर पुर्याए ठाउँमा। आज थोरै पैसाले गर्दा आएर सही ठाउँमा सही व्यक्तिलाई चाहिँ ठाउँमा लगेर चाहिँ राख्न र चिन्न, त्यसको चिन्ह नचिनेको कारणले गर्दा आज आफ्नै छोराछोरीलाई बाटोमा बलिदान बनाए त्यही गोली हानेर, त्यही पैसाले किनेको गोलीले बाटोमा लडाइदिए। आमा भन्न पनि नपाइकन घरमा न जान पाए, न कसैले भेट्न पाए, त्यो अवस्था बाटोमा लडाए त्यत्तिकै त्यो चाहिँ नर्मल देखेका छन् आज संसारमा। या हाम्रो सरकारले नर्मल देखिरहेको छ।
केही पनि गरेको छैन। तपाईँले केही देख्नु भएको छ सुधार? कसैलाई ल्याएर चाहिँ ठाउँमा ल्याएर चाहिँ कटघरामा उभ्याउँछु भन्ने पनि कहाँ हरायो? कता गयो? कसले भनेको कटघरामा उभ्याउँछु, राजीनामा दिएर पुग्दैन भनेको कुरा पनि छैन, हरायो। त्यो खोलाको भल पानी आउँछ नि साउनमा, एकतिरबाट आउँछ अनि अर्कोतिर सुकेर जान्छ उतिखेरै, त्यस्तै भयो। सकिहाल्यो त त्यो कुरा। खै त त्यो कुरालाई चाहिँ अगाडि बढाएर त्यो कुराको चाहिँ टुङ्गो गरेको खै अहिलेसम्म केही भएको छैन। मरेको मरै छन्, फेरि चाहिँ ती चाहिँ के भोकाएको जुगा जस्ता सलबलाइरहेछन्। भोकाएको जुगा हुन्छ नि, एउटा मान्छे टाढाबाट देख्यो भने पनि ऊ जुगाले थाहा पाउँछ अरे, टाढाबाट लोम्किन खोज्छ अरे कि त्यो मान्छे भेटन बाद टोकेर रगत चुसेर अघाउनु हुन्छ अनि हिँड्न हुन्छ भनेर। उसको दाउ नै त्यही हो, जुगाको भोकाएको जुगा जस्ता आज ती भ्रष्टाचारी फेरि सलबलाएका छन्। सलबलाउँदै मुन्टो उठाएर कि भोकाएको जुगाले घाँटी तन्काएर नि मान्छे भेट्न सकिन्छ कि भनेर वरिपरि आउँछ कि भनेर त्यस्तै गरेको हालत भएको छ आज नेपाली जनताको, त्यस्तै भएको छ आज है। तपाईँहरूले यो कुरालाई चाहिँ एकदम सामान्य नलिनुहोस्। हामी प्रार्थना गरौँ, अनि म पनि प्रार्थना गर्छु, छोटो प्रार्थना गर्दछु। तपाईँहरूले पनि यसै प्रार्थना सँगसँगै त्यहाँबाट हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँ तपाईँहरूले सहभागी भइदिनु होला आउँदाका फेरि दिनहरूमा। धन्यवाद तपाईँलाई येशू, धन्यवाद पवित्र आत्मा, राजाहरूका पनि राजा, प्रभुहरूका परम प्रभु येशू, धन्यवाद। यसै समय साँझको समय म धन्यवाद गर्दछु। अनि हाम्रा विशेष गरिकन प्रार्थना चाहिँ हाम्रा देशका, नेपाल देशका जेन्जी भाइ बहिनीको लागि हो। यो प्रार्थना तपाईँ परमेश्वर सुन्नुहोस्। उहाँहरूको सुनाइ भएकै छैन। उहाँहरू चाहिँ यत्तिकै चाहिँ उहाँहरूको समस्याहरू चाहिँ केही पनि भएको छैन। उहाँहरूको आँसु, उहाँहरूको रगत बलिदान चाहिँ यत्तिकै सेलाइरहेको छ। तपाईँ सुन्नुहोस्, जो चाहिँ हत्यारा छ, जुन चाहिँ ज्यानमारा छ, त्यसले चाहिँ मार्नेहरू अनि तिनीहरूलाई केही पनि गर्न सकेको छैन। तपाईँ परमेश्वरले तिनीहरूलाई सजाय दिनुहोस्। कसैले केही गर्न नसके पनि तपाईँले सजाय दिनुहोस् तिनीहरूलाई। ती नाबालिकाहरू मारेको, ती अन्जानहरूलाई, भरिपूर्ण बुद्धि चिप्पिएर परिपक्व नभएका नानी बाबु जेन्जी भाइ बहिनीहरू बाटामा जानुभएको थियो, जतिले ज्यान गुमाउनु भएको थियो, जति चाहिँ घाइते हुनुहुन्छ, यी सबैको लागि प्रार्थना। परमेश्वर तपाईँ सुन्नुहोस्, उहाँहरूको जीवनमा स्वस्थ लाभ भएर ती नानी बाबुहरू भए बसिरहनुभएका कति हुनुहुन्छ, उहाँहरूलाई बचाउनुहोस्। अनि ती शहीद भएका नानी बाबुहरूलाई पनि आत्माले शान्ति होस्, उहाँको परिवारको पनि अनि एउटा चाहिँ केहीहरू राहतहरू मिल्न सकोस्। अनि तपाईँको काम अनि अचम्मका उडेका छन्। अनि तपाईँमा आज हामीमा केही गर्न सक्ने सम्भव छैन। मानिसले पनि केही गर्न सकेका छैनन्। बाहिरका मानिसहरू रोएका छन्, कराएका छन्, गुहार मागेका छन्, आत्तिएका छन्, तर यहाँ केही भएको छैन। किनभने सम्बन्धित ठाउँमा त्यो कुरा जानकारीहरू भएकै छैन, गर्नुपर्ने कुराहरू गरेकै छैनन्। यतिकै हल्ला भइरहेको छ, गर्नुपर्ने कुराहरू अनि हुनुपर्ने काम भएकै छैन। यतिकै उहाँहरूको चासो कसैले पनि गरेको छैन। यत्तिकै उहाँहरू विलाप गरिरहनु भएको छ। उहाँको आमाहरू, शहीदको आमाहरू, बाबाहरू बिलाउन गइरहनु भएको छ। तपाईँ उहाँको आँसुहरू देख्नुहोस्, उहाँको आँसुहरूमा तपाईँ पुस्नुहोस्। उहाँको हृदय चोट लागेको हृदयमा मलमपट्टि तपाईँ परमेश्वर जो येशू हुनुहुन्छ, उहाँले तिनीहरूलाई सम्हाल्नुहोस्, उनीहरूको मन हृदयलाई सम्हाल्नुहोस्। तपाईँ उहाँहरूले केही गर्न सक्नुहुन्न, केही पनि बोल्न सक्नुहुन्न। उहाँहरूको आत्मामा अनि उहाँहरूको मन र सोचहरू केही पनि खोलेको छैन। उहाँहरू चाहिँ केही पनि आफै सानो एउटा क्रिकेट जस्तो अवस्थामा लटपटिरहनु भएको छ, रोएर बसेर के गर्ने कसो गर्ने, आफ्नो सन्तान गुमाइरहनु भएको छ। तपाईँ सहायता गर्नु त्यो सन्तान गुमाएर रोइरहनु भएको आमा दिदीबहिनीहरूलाई, परिवारहरूलाई परमेश्वर सम्हाल्नुहोस्। तपाईँले तिनीहरूको परिवारको माग चाहिँ एक एक गरिकन बिस्तारै बिस्तारै पुरा हुन सकोस्। अनि उहाँहरू चाहिँ लाई यस्तो गर्ने जुन जुन चाहिँ भ्रष्ट सरकार छ, केही पनि गर्न नसक्ने, अनि गरिबको आँसुहरू हेरेर बस्ने, अनि गर्नुपर्ने काम गर्न नसक्ने डराउने, यो के हो? तपाईँ जान्नुहोस् परमेश्वर। हामी केही जान्दैनौँ, हामीमा सबै असम्भव छ। हामीमा के पनि मानिसमा पनि हाम्रो हातमा छैन, यो गर्न पनि अधिकार छैन।
अनि अरू कुरा के गर्न सकिन्छ र? यही प्रार्थना गर्ने तपाईँसँग सहभागी भइदिने, तपाईँसँग प्रार्थनाको माग गरिदिने। परमेश्वर तपाईँ सुन्नुभयो, धन्यवाद। सुन्नुभयो तपाईँ, धन्यवाद। सुन्नुहुने परमेश्वर, तपाईँमा सम्भव छ, मानिसमा असम्भव कुरा। धन्यवाद। सबै कुरा, सबै बिन्ती प्रार्थना तपाईँ सुन्नुभयो। अनि यो प्रार्थना पक्का पनि एक दिन सुनाइ हुनेछ, उत्तर आउनेछ ती सबैजनाको लागि, पीडितहरूको लागि, ती घाइतेहरूको लागि, सबैको लागि सुनाइ हुनेछ। तपाईँ परमेश्वरले सुनिसक्नु भएको छ, उत्तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद। सबै प्रार्थना, सबै बिन्ती, सबै कुरा येशूको नाउँको पवित्र नाउँमा चढाउँदै आशिष माग्छु येशूको पवित्र उच्च नाउँमा, आमेन। जय मसीह। फेरि पनि तपाईँलाई जय मसीह। अनि यो भिडियो हेरिदिनु भयो, सुरुदेखि हेरिदिनु भयो, अहिलेसम्म पुरा हेरिदिनु भयो। अनि हेरेर तपाईँले अनि मन पर्यो होला यो कुराहरू, तपाईँले मन पर्यो होला। यो कुरा मन पर्यो भने तपाईँहरू अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि मन पर्यो भने लाइक गरेर धेरै मानिसहरूसँग पुर्याइदिनु होला। धन्यवाद। फेरि पनि जय मसीह भन्दछु। जय मसीह।